राज्यव्यवस्था तथा सुशासन समिति अन्तर्गतको उपसमितिले अख्तियार दुरुपयोग अनुसन्धान आयोग र भ्रष्टाचार निवारण ऐन संशोधन विधेयकमा सहमति जुटाएको छ। 2079 भदौमै दुई विधेयक छलफलका लागि पठाइएको भए पनि दलहरूबीच सहमति नजुट्दा अलपत्र परेका थिए। तर 16 महिनापछि सदस्य हृदयराम थानी संयोजक रहेको उपसमितिले दुवै विधेयकमा सहमति कायम गरेको हो। यी दुवै विधेयकमा सुरुमा भ्रष्टाचार जन्य कसुरमा हदम्याद राख्ने कि नराख्ने भन्ने विषयमा लामो बहस भयो। चौतर्फी आलोचनापछि सरकार आफैले भ्रष्टाचारमा हदम्याद राख्ने विषय फिर्ता लियो। उपसमितिले पनि भ्रष्टाचार जन्य कसुरमा कुनै हदम्याद नराख्ने गरी प्रतिवेदन तयार गरेको छ। त्यसैगरी दलहरूको दबावका कारण सहमति गर्न अप्ठ्यारो भएको अर्को विषय हो बेनामी उजुरी लिने कि नलिने भन्ने। अख्तियारमा पर्ने 95% उजुरी बेनामे हुने र भ्रष्टाचारका ठूला काण्ड यस्तै उजुरीका आधारमा गरिएको अनुसन्धानबाट अदालतले दोषी ठहर समेत गरेको भन्दै अख्तियारले बेनामी उजुरीको व्यवस्था नहटाउन सुझाव दिएको थियो। अख्तियारको सुझाव अनुसार नै अहिले विधेयकमा सहमति कायम भएको छ। यस्तै विधेयकमा निजी क्षेत्रलाई अख्तियारको क्षेत्राधिकारभित्र नराख्ने गरी सहमति जुटाइएको छ।
ब्याङ्किङहरूमा नेपाल राष्ट्र ब्याङ्क त्यत्रो छ भने त्यो अख्तियार दुरुपयोगले किन हात हाल्नु पर्यो भन्ने एउटा कुरा थियो त्यसमा। र अर्को छलफलमा चाहिँ के आयो भने अख्तियार दुरुपयोगको यसै पनि आफ्ना स्रोत र साधनहरू सीमित भएको हुनाले अहिले नै उहाँहरूको 2000 भन्दा बढी मुद्दाहरू हेर्न बाँकी छ भन्ने आफ्नै काम गर्न सकेछन्, फेरि नयाँ चिजमा हात हाल्दा त्यो झनै त्यसले सेटब्याक दिन्छ। त्यस कारण अहिलेलाई चाहिँ निजी क्षेत्रमा चाहिँ उहाँहरूले हेर्न नपाउने भन्ने प्रावधान भएको।
विधेयकमा पहिलो पटक नीतिगत निर्णयको परिभाषा समेत गरिएको छ। प्रचलित कानुन बमोजिम हुनेमा बाहेक सर्वसाधारणलाई समान रूपमा लागू नहुने र सार्वजनिक रूपमा घोषणा भएको नीतिको प्रतिकूल हुने गरी कुनै खास व्यक्ति वा संस्थालाई मात्र लाभ हुने गरी गरिएको निर्णय, सार्वजनिक खरिद सम्बन्धी प्रचलित कानुन बमोजिम हुनेमा बाहेक सार्वजनिक खरिद सम्बन्धमा गरिएको निर्णय र प्रचलित कानुन बमोजिम अन्य निकाय वा अधिकारीले निर्णय गर्नुपर्ने विषयमा अधिकार क्षेत्र नागी गरिएको निर्णय बाहेकलाई नीतिगत निर्णय भनेर परिभाषित गरिएको छ। अब यी विषयमा पनि नीतिगत भनेर निर्णय भएमा अख्तियारले छानबिन गर्न पाउनेछ। 2072 सालको संविधानमा अनुचित कार्य हटाएपछि 9 वर्षदेखि अनुचित कार्य हेर्ने निकाय छैन। त्यस्ता कार्य हेर्ने जिम्मेवारी राष्ट्रिय सतर्कता केन्द्रलाई दिएको छ। त्यसैगरी विधेयकमा नयाँ व्यवस्था गरिएको विषय हो उजुरी अनुसन्धानका लागि अख्तियारले नै मापदण्ड बनाउने र कसुरको गम्भीरता र विषयका आधारमा निर्देशिका समेत उसैले बनाउन पाउनेछ। राष्ट्रसेवक कर्मचारीलाई मुद्दा लाग्ने बित्तिकै स्वत निलम्बित हुने व्यवस्थामा परिमार्जन गरिएको छ। अब मुद्दा दायरका क्रममा सजाय माग दाबी नलिएको तर बिगो र सम्पत्ति जफत मात्र दाबी गरिए राष्ट्रसेवक कर्मचारी निलम्बन हुने छैनन्। प्रमाण नष्ट हुने अवस्था बाहेक आरोपितलाई पक्राउ नगर्ने नयाँ व्यवस्था गरिएको छ। कुनै विषयको अनुसन्धानका क्रममा अदालतको अनुमतिमा टेलिफोन र सञ्चार विवरण अख्तियारले लिन पाउने व्यवस्था गरिएको छ। यी बाहेक प्रदेश सभा र समितिका काम कारबाही भने अख्तियारले हेर्न पाउने छैन। अहिलेसम्म प्रदेश सभा र समितिका निर्णय कसले हेर्ने भन्ने कानुन छैन।
यो लगभग क्याबिनेटहरूमा पहिलोपटक नै भएको छ नीतिगत निर्णय। त्यसपछि हामीले अहिलेको जमाना कस्तो छ भने तपाईँको यहाँको सबै कुराहरू लेनदेन कहाँ हुने भयो, के कहाँ हुने भने विदेशमा गएरै हुने भयो। डिलिङहरू जति चाहिँ विदेशमा भयो, जो अख्तियारले पनि पत्ता लगाएर कारवाही पनि गरेको छ केही साथीहरूलाई। त्यो कारणले पनि हामीले अहिले नवीन प्रविधिमा अख्तियारलाई पनि अदालतबाट लिनुपर्ने ठाउँमा अदालतबाट स्वीकृति लिएर गर, होइन भने तिमीहरू अगाडि बढ अनुसन्धानको क्रममा भने नवीन प्रविधि भनेको हामी त्यतापट्टि दिएका कारणले मलाई लाग्छ यो ऐन अत्यन्तै उचित पनि भएको छ र अत्यन्त राम्रो पनि भएको छ। मलाई लाग्छ ऐनको कारणले मुलुकमा भ्रष्टाचार बढ्दैन।
संसदीय समितिले लामो समयपछि जुटाएको सहमति अनुसारको विधेयक अब संसदमा पुग्नेछ। संसदले यो विधेयक जस्ताको तस्तै पारित गरेमा देशमा हुँदै आएको भ्रष्टाचार नियन्त्रणमा धेरै हदसम्म सहयोग पुग्न सक्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ अञ्जना लामिछाने, काठमाडौँ।